पछिल्लो 24 घण्टामा नेपालमा 1801 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। राष्ट्रपति विद्यादेवि भण्डारी र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच भेटवार्ता, पार्टी फुट जोगाउने सन्दर्भमा छलफल। पोखरामा रातभरीको झरीले भिजेर 611 बढी कालिजको मृत्यु, 17 लाख बराबरको क्षति भएको गुरुङको भनाई। एमाले तेस्रो धारका नेताहरू अन्ततः ओली नेतृत्वमै रहने, स्थायी कमिटी बैठकमा सहभागी हुने। दाङ र सल्यानको सिमानामा पर्ने राउटे वस्तीमा सरकारी स्वास्थ्य शिविर, शिविरपछि राउटे समुदायमा खुशीयाली। रोल्पामा बाबुको हत्या गरेको आरोपमा छोरा पक्राउ, पक्राउ परेकामाथि थप अनुसन्धान जारी। लुम्बिनीका मुख्यमन्त्री केसीले पाए विश्वासको मत, विपक्षीहरू भने अनुपस्थित। सरकार गठन भएको 40 दिन बित्दा पनि हुन सकेन मन्त्री परिषद विस्तार। देउबा सरकारको सर्वत्र आलोचना। एमसीसी बारे परराष्ट्र मन्त्री र एआइजी बीचबीच बाटोमै भनाभन। कोरोना महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा चरम भ्रष्टाचार भएको पुष्टि। झ्याप्प झ्याप्प बत्ती जाने गरेको गुनासो आएसँगै ग्राहकको गुनासो नआउने गरी कार्य गर्न प्राधिकरण प्रमुख कुलमानको निर्देशन। अफगानिस्तानबाट नेपालीहरू स्वदेश फर्कने क्रम जारी, एकै दिन 141 जना स्वदेश फिर्ता। कम्युनिस्ट केन्द्र बनाउन एकता वार्ता थाल्ने माओवादी केन्द्रको निर्णय, सबै कम्युनिस्टहरू एक हुन पर्नेमा जोड। नेपालको भूमि व्यावहारिक रूपमा फिर्ता ल्याउन कूटनीतिक पहल गर्न सरकारलाई राज्य व्यवस्था तथा सुशासन समितिको सुझाव। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भाजपा नेता मुरलीधरबीच भेटवार्ता। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 24 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरेको 8704 जनाको PCR परीक्षण र 2622 जनामा गरिएको एन्टिजेन परीक्षणबाट जम्मा 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1924 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 38,351 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको सङ्ख्या 10,533 जना भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रपति विद्यादेवि भण्डारी र प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालबीच सोमबार भेटवार्ता भएको छ। राष्ट्रपति निवास शीतल निवासमा भएको राष्ट्रपति भण्डारी र अध्यक्ष नेपालबीचको भेटवार्ता मध्याह्न 12 बजेदेखि दिउँसो 3 बजेसम्म भएको नेपाल निकट स्रोतले जनाएको छ। एमाले पार्टी औपचारिक रूपमा विभाजन भइरहेको समयमा त्यसलाई रोक्न प्रयास स्वरूप राष्ट्रपति भण्डारीको निमन्त्रणामा अध्यक्ष नेपाल शीतल निवास पुगेको र एकताका लागि छलफल भएको स्रोतले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पोखरामा रातभरिको निरन्तर झरीले भिज्दा एक कालिज फर्मको 600 भन्दा बढी कालिजको मृत्यु भएको छ। आइतबार साँझदेखि परेको निरन्तर झरीका कारण पोखरा महानगरपालिका 11मा सुभाष गुरुङले सञ्चालन गरेको सासु कालिज फर्मका 611वटा कालिज मरेका हुन्। उक्त कालिजहरू मर्दा 17 लाख रुपैयाँ बराबरको क्षति भएको गुरुङले बताएका छन्। बेलुका जिउँदै रहेको कालिज बिहान हेर्दा मरेको अवस्थामा फेला परेको गुरुङले बताएका छन् भने थप 19वटा पनि मरेको हुन सक्ने उनले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका तेस्रो धारका नेताहरू अन्ततः ओली नेतृत्वमै रहने भएका छन् भने स्थायी कमिटी बैठकमा समेत सहभागी हुने भएका छन्। लामो समयसम्म एमाले पार्टीमा चलेको अन्तर्द्वन्द्वमा पूर्व नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाललाई साथ दिँदै आइरहेका नेताहरूले नेता नेपालले नयाँ पार्टी दर्ता गराएसँगै किता परिवर्तन गरेर ओली नेतृत्वमै रहेर सङ्घर्ष गर्ने निर्णय गरेको हो। सोमबार उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमै पुगेर छलफल समेत गरेका हुन्। छलफलपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै छलफलमा सहभागी एक नेताले छलफल सकारात्मक भएको र ओली नेतृत्वमै रहने जानकारी गराएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दाङ र सल्यानको सिमानामा पर्ने राउटे वस्तीमा सरकारी स्वास्थ्य शिविरको आयोजना गरिएको छ भने शिविरपछि स्थानीय राउटे समुदायले खुसी व्यक्त गरेका छन्। नेपाली सेनाको 19 नम्बर बाहिनी अड्डीपुर, जिल्ला प्रशासन कार्यालय, स्विचगन लगायत विभिन्न सरकारी कार्यालयहरूको संयुक्त आयोजनामा राउटे वस्तीमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। शिविरमा राउटे समुदायमा छातीमा समस्या, हातखुट्टा चिलाउने समस्या, घाँटी, घाउ खटिरा, कानमा समस्या रहेको उपचारमा संलग्न चिकित्सकले जनाएको थियो भने दाङ र सल्यानको सिमानामा पर्ने कालीमाटी कोल्चेमा बस्दै आएको राउटे समुदायलाई लक्षित गरी शिविर सञ्चालन गरिएको नेपाली सेनाका बाहिनीपति सहायक रथी मदन कुमार केसीले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
रोल्पामा बुवाको हत्या गरेको आरोपमा छोरालाई प्रहरीले पक्राउ गरेको छ। आफ्नै 60 वर्षीय बुवालाई कुटपिट गरी हत्या गरेको आरोपमा त्रिवेणी गाउँपालिका 4 बगरखुरका 25 वर्षीय टेकबहादुर नेपालीलाई प्रहरीले पक्राउ गरेको। घरियासी झैझगडामा नेपालीले बुवालाई कुटपिट गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ भने अस्थायी प्रहरी पोस्ट बुढागाउँ र इलाका प्रहरी कार्यालय होलरीबाट खटिएको प्रहरी टोलीले नेपालीलाई पक्राउ गरेको हो। साथै निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत प्राप्त गरेका छन् भने प्रदेशसभा बैठकमा विपक्षीहरू भने अनुपस्थित भएका छन्। सोमबार लुम्बिनी प्रदेशको प्रदेशसभा बैठकमा मुख्यमन्त्री केसीले 42 मतसहित विश्वासको मत प्राप्त गरेका हुन्। 80 सदस्यीय संसदमा मुख्यमन्त्री केसीले 42 मतसहित विश्वासको मत प्राप्त गरेको प्रदेशका सभामुख पूर्णबहादुर घरतीले बैठकलाई जानकारी गराएका थिए भने उपस्थित 43 सांसदमध्ये एकजना तटस्थ बसेका थिए भने बाँकी 37 सांसदहरू अनुपस्थित भएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकार गठन भएको 40 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्दा देउवा सरकारको सर्वत्र आलोचना सुरु हुन थालेको छ। प्रतिपक्षले मात्र नभई आफ्नै पार्टीका भित्रका सांसदहरूले समेत प्रधानमन्त्री देउवाको कार्यशैली र मन्त्री परिषद विस्तारमा देखिएको उदासीनताका कारण प्रश्न उठाउन थालेका छन्। मन्त्री परिषद विस्तार गर्न सजिलो होस् र सरकारलाई पुरै कार्यकाल टिकाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्दा देउवा सरकारप्रति प्रश्न चिन्ह खडा हुन सुरु भएको हो भने अहिलेसम्म पनि मन्त्री परिषद कहिले विस्तार हुन्छ भन्ने टुङ्गो लागेको छैन। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत र सशस्त्र प्रहरी बलका पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठबीच एमसीसीलाई लिएर बीचबाटोमै भनाभन भएको खबर प्राप्त भएको छ। पूर्व एआइजी श्रेष्ठले एमसीसीमा अमेरिकी सेना आउने बाटो राखेको भन्दै बाटोमै एमसीसी प्रस्ताव अघि नबढाउन भन्दै खबरदारी गरेपछि डाक्टर महतले एमसीसी नै नपढेकासँग बहस नगर्ने भनेपछि महत र श्रेष्ठबीच भनाभन भएको हो। सोमबार रिपोर्टर्स क्लबद्वारा राजधानीमा आयोजित काङ्ग्रेस गीत विमोचन सकेर बाहिरिँदै गर्दा श्रेष्ठ र महतबीच एमसीसीलाई लिएर भनाभन भएको महतका सहयोगीले जानकारी गराएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोरोना संक्रमणको महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा चरम भ्रष्टाचार भएको विषय चर्किरहेको बेला महालेखाको 58 प्रतिवेदनले त्यसलाई पुष्टि गरिदिएको छ। सरकारी कार्यालयतर्फ 1 अर्ब 84 करोड 23 लाख 14 हजार र सङ्गठनिक संस्थानतर्फ 5 अर्ब 5 करोड 24 लाख 19 हजार बराबरको रकम बेरुजु देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्रालय तथा स्वास्थ्यसँग सम्बद्ध सरकारी संस्थाहरूमा देखिएको उक्त बेरुजु रकमले भ्रष्टाचार भएको प्रष्टै देखिन्छ। प्रतिवेदन अनुसार कोरोना संक्रमण नियन्त्रणका लागि खरिद गरिएको उपकरण, परीक्षण गर्ने किट लगायतका सामग्री खरिदमा पारदर्शिता नदेखिएको पाइएको छ भने सरकारले खरिद सम्झौता एउटा कम्पनीसँग गर्ने गरेको र खरिद कार्य भने अर्कै कम्पनीसँग गर्ने गरेको समेत पाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्तिलाई नियमित, भरपर्दो, गुणस्तरीय बनाउन, चुहावट नियन्त्रण गर्न, विद्युतीकरण गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन र ग्राहकको गुनासो नआउने गरी कार्य गर्न पहल सुरु गरेको छ। सोमबार भर्चुअल माध्यमबाट 7वटै प्रदेशका प्रादेशिक कार्यालयका ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्ने वितरक तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशकसँग कुराकानी गर्दै प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङले ग्राहकको गुनासो नआउने गरी कार्य गर्न सबैलाई निर्देशन दिएका हुन्। आफूलाई मात्र नभएर ऊर्जा मन्त्री समेतलाई झ्याप्प झ्याप्प लाइन जाने गरेको, नो लाइटमा फोन गर्दा फोन नउठ्ने, नयाँ बत्ती जडानका लागि मिटर नपाउने जस्तो गुनासोहरू आउन थालेको भन्दै त्यस्तो गुनासो नआउने तरिकाले कार्य गर्न प्राधिकरणका प्रमुख घिसिङले निर्देशन दिएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अफगानिस्तानमा चलिरहेको द्वन्द्वका कारण त्यहाँ रहेका नेपालीहरू स्वदेश फिर्ता हुने क्रम जारी रहेको छ भने सोमबार मात्र थप 141 जना नेपाली स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार राति दुबईको उडानबाट 39 जना र सोमबार टर्किस एयरबाट 7 जना र कतार एयरबाट 104 जना गरी सोमबार मात्र जम्मा 141 जना नेपाली स्वदेश फर्किएका हुन्। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म अफगानिस्तानबाट 654 जना नेपाली स्वदेश फर्किसकेका छन् भने अन्य पनि फर्कने तयारीमा रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रले कम्युनिस्ट पार्टीहरूसँग एकताका लागि वार्ता प्रक्रिया अगाडि बढाउने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको हो। माधव कुमार नेपालले एमाले पार्टी छोडेर एकीकृत समाजवादी दल दर्ता गरेसँगै माओवादी केन्द्रले कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउन पहल गर्ने निर्णय गरेको हो।
कम्युनिस्ट आन्दोलनमा देखा परेका देश र जनताको पक्षमा एक वा अर्को रूपमा उभिएका र समाजवादको पक्षमा रहेको सबैसँग एकताको प्रयास गर्ने बैठकको निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले सबैको चासो खबरलाई बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले मिचेको नेपाली भूमि व्यावहारिक रूपमा फिर्ताका लागि कूटनीतिक पहल गर्न सरकारलाई सुझाव दिएको छ। भारतले मिचेको नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता गर्न भारतसँग औपचारिक रूपमा पहल गर्न आइतबार समितिले सरकारलाई सुझाव दिएको हो। समितिले आफ्नो वार्षिक प्रतिवेदन 2078 मार्फत नेपालले नक्सामा अद्यावधिक गरिसकेको भूभाग व्यावहारिक रूपमा फिर्ता हुन नसकेको उल्लेख गर्दै त्यसका लागि कूटनीतिक पहल गर्न सरकारलाई सुझाव दिएको हो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख बीज मुरलीधर चथावाइले र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न नेता मुरलीधर प्रचण्ड निवास खुमलटार पुगेका हुन् भने भेटमा नेपाल भारतको सम्बन्ध र पार्टी पार्टीबीचको सम्बन्धलाई बलियो बनाउने बारे कुराकानी भएको जनाइएको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।